ए साथी सुन, कसैले पछाडिबाट बोलायो। तिमी रुन लागेको हो? अचम्म छ, म रोए पनि हाँसे पनि तिमीलाई के खाँचो? नरिसाउ न, उनले मेरो आँखातिर हेर्दै भन्न थालिन्। तिमी छोरा मान्छे हौ, छोरा मान्छे रुनु हुन्न रे क्या, थाहा छैन र तिमीलाई? अलि अनौठो मान्दै मैले सोधेँ, किन? उनले मुसुक्क हाँस्दै भन्न थालिन्, किन? लौ सुन। थाहा छ तिमी छोरा मान्छे हौ, तिमी छोरा हौ, तिमीले सबैले देख्ने गरी रुन पाउँदैनौ। तिमी छोरा मान्छे हौ, तिमीले सबैले देख्ने गरी रुन पाउँदैनौ। तिमी त दह्रो मनको हुनुपर्छ ढुङ्गा जस्तो, अडिग हुनुपर्छ हिमाल जस्तो, शान्त रहनुपर्छ समुद्र जस्तो, अनि फराकिलो हुनुपर्छ आकाश जस्तो। तिमीलाई थाहा छ, तिम्रा दुःखहरू तिमीले आफैसँग राख्नुपर्छ। तिम्रा दुःखहरू जति छन् तिमीले आफैसँग राख्नुपर्छ। तिमीले त अरूको दुःख सुनिदिनुपर्छ, अरूको आँसु पुसिदिनुपर्छ। तर यति हुँदा हुँदै पनि तिमी रुन्छौ भने, यति हुँदा हुँदै पनि तिमीलाई रुनु छ भने कसैले नदेख्ने एकान्त हुनुपर्छ। यदि हुँदा हुँदै पनि रुनु छ भने कसैले नदेख्ने एकान्त हुनुपर्छ।